46को परिवर्तन ल्याउनमा यो चाक्सीबारीले चाहिँ खेलेको भूमिकालाई अब अहिलेको यो चाहिँ जुन मुभमेन्टको टाइममा यो चाहिँ जलाएर मलाई चाहिँ कस्तो लागेको छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ इमान्दार नेताहरू जो कि यो चाहिँ के हो भन्दाखेरि हिस्ट्रीमा चाहिँ के हो, या ऐतिहासिक उसमा इतिहासमा चाहिँ के हो भन्दाखेरि सबैले चाहिँ सम्मान गर्ने, जस्तै अब यो चाक्सीबारी यहाँ चाहिँ जल्यो, त्यस्तै गरिकन बिबी कोइराला बस्ने कोइराला निवास विराटनगरमा जलायो, बारे गाउँमा चाहिँ के छ भन्दाखेरि कृष्णप्रसाद भट्टराईजीको आश्रम चाहिँ जलायो। भनेपछि यो चाहिँ के गर्न खोजेको भन्ने कुरा त यो त क्लियरली आइरहेको छ। त्यो कारणले गर्दाखेरि हामी त के हो भन्दाखेरि मैले भने नि, म जन्मेको घर हो यो, बसेको घर हुर्केको छ यो, तर कुरा के हो भन्दाखेरि यो पोलिटिकली चाहिँ जुन यो चाहिँ जुन दुस्साहस गरेको छ त्यस्ता शक्तिहरूको, त्यसमा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ यो चाहिँ विधिको शासनको लागि लडेको चाहिँ अब पार्टी हो। विधि अनुसार चाहिँ यसको चाहिँ छिनोफानो हुनुपर्छ, त्यसको छानबिन हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ भन्न चाहिँ चाहन्छु। र म खास गरेर के हो भन्दाखेरि मैले भनिहालेँ, अब कसैको चाहिँ भनौँ न अब पर्सनली यो चाहिँ जुन लस भएको छ, यो लस चाहिँ धेरै देशव्यापी रूपमा यो चाहिँ नियोजित तौरले चाहिँ गरेको छ। यो चाहिँ पिन पोइन्ट गरेर चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ काङ्ग्रेसमा पनि कस्तो भन्दाखेरि यो चाहिँ अलिकति स्वच्छ टाइपका मान्छेहरूलाई चाहिँ त्यसका मान्छेहरूलाई डिमोरलाइज गर्नुको लागि यो चाहिँ घर जलाउने, हातपात गर्ने त्यस्ता चाहिँ काम चाहिँ गरेको छ। तर एउटा कुरा सबै त्यस्ता चाहिँ त्यो शक्तिहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो दुस्साहस नगर्नुहोस्। हामी त योभन्दा यो कठिन दिनहरूमा चाहिँ हामीले चाहिँ राजनीति गर्दै आएको, जनताको लागि चाहिँ लडेको हामी सबै चाहिँ पार्टी भएको कारणले गर्दाखेरि अहिले पनि के हो भन्दाखेरि अब बस्ने ठाउँ नभए पनि दुःख होला, तर दुःख त धेरैको दुःख छ नि त। म चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ राम्रोसँग चाहिँ छानबिन चाहिँ अब आउने दिनमा चाहिँ हुने नै छ।